नमस्ते साथीहरू, हजुरलाई स्वागत छ अनु किचन्समा। आज म हजुरहरूलाई छोला बनाउने सजिलो कुकरमा छोला एकदम सजिलो तरिकाले बनाउने विधि बताउँदैछु है त। हेरौँ है त। कुकरमा चाहिँ छोला हाल्ने, छोला हालेपछि यो तिनवटा इलायची, ल्वाङ, दालचिनी, दुईटा जति टमाटरलाई काटेर यसरी हालिदिउँ। मिडियम साइजको दुईटा जति प्याज, छोला अनुसार प्याज धेरै छ भने प्याज हालिदिउँ। त्यसपछि खुर्सानी हालिदिउँ। त्यसपछि अदुवा हालिदिउँ दुई टुक्रा जति, अनि लसुन हालिदिउँ। त्यसपछि पानी हालिदिउँ। त्यसपछि बेसार हालिदिउँ। अलिकति नुन हालिदिउँ। र अलिकति तेल हालिदिउँ। र यसको ढक्कन बन्द गरिदिउँ। 3-4 सिटी मजाले लागिसकेको छ साथी। अब यसलाई एक सिटी लागेर अफ गरिदिउँ। ल साथी, अब सिटी खोलेर हेरौँ। कुकरको ढक्कन खोलेर हेर्दा यस्तो भएको छ, हेर्नुहोस्। अब यसलाई हामी के गर्ने, सबै टमाटरहरू छ सबै यसलाई एउटा एउटा गरेर निकालिदिउँ। र यसलाई चिसो हुनलाई राखिदिउँ। अब ग्यास अन गरेर कुकर बसाइदिउँ। कुकरमा अलिकति तेल हालौँ। अलिकति जिरा हालौँ। र अलिकति सर्सो पनि हालिदिउँ। अलिकति हिङ हालिदिउँ। भइसकेपछि यसमा तेजपत्ता हालिदिउँ। र अघि हामीले उबालेको टमाटर प्याजहरू, चनासँग उबालेको प्याज टमाटरहरूलाई ग्रेभी बनाइसकेको छु मैले। यसको ग्रेभी रहेछ, ग्रेभीलाई हालिदिउँ बिस्तारै, ग्यास कम गरेर। हालेर हेरौँ, पाकिरहेछ। अब यसमा हामीले बेसार त अघि पनि हालेको थिएँ, त्यसले गर्दा कमै हालौँ। मसला हालिदिउँ। नुन पनि अघि हालेको थियौँ, त्यसले गर्दा कमै हालौँ। र चलाइदिउँ।
छोला सबै हालिदिउँ। छोलाको पानीहरू पनि सबै हालिदिउँ। र यसमा अलिकति अझै पानी थपेर अब यसलाई 2-3 सिटी लगाइदिउँ फेरि। मजा ग्यास अफ गरिदिउँ। अब साथी कुकरको सिटी भइसकेको छ, ठन्डा भएपछि खोलेर हेरौँ है। ल हेर्नुहोस्, हाम्रो छोला कुकरमा बनेर तयार भइगयो। ल हेर्नुहोस् त, कस्तो राम्रो बनेछ। अब यसमा माथिबाट धनियाँ चपिङ गरिराखेको धनियाँ पत्ता हालिदिउँ। छोला कुकरमा बनेर रेडी भयो। हेर्नुहोस्। हाम्रो छोला तयार साथी।